उहाँ कुनै मेयर होइन, उहाँ देशको अब कार्यकारी प्रधानमन्त्री, एक्जिक्युटिभ प्राइम मिनिस्टर हो होइन।
एक्जिक्युटिभ प्रमुखै बन्यो, एक्जिक्युटिभ हेर
अब हेर्न बाँकी छ, उहाँसँग पावर पनि छ, जनता पनि छन्, उहाँको एक्सन हेर्न बाँकी छ।
जनता, यत्रो जनता जनता
सबैभन्दा ठुलो कुरो के भने जनता त सर हेर्नुहोस्, भेनेजुएलाको सबै जनता हुँदा त उठाएर लगेर जान्छ। त्यो जनता भन्ने कुरा के हो सर भने यो जनताको अधिकार भनेको एउटै हो, ऊ भइपरि आउँदाखेरि राज्यलाई सहयोग गर्छ।
गर्छ।
दोस्रो कुरा, एउटा शासक कस्तो बनाउने उसको हातमा हुन्छ। टेरिटोरीको संरक्षणको सवालमा त राज्यको पोलिसीले खेल्ने विषय हो।
तर भेनेजुएलामा अलिकति कुरा के छ भन्नाले भने जनता रुष्ट थियो सरकारले।
जनता होइन रुष्ट भए पनि त, तर त आखिर उहाँको गिरफ्तारी पछि या उहाँलाई लगिसकेपछि त सारा जनता त एक तरिले उठ्यो नि त, त्यो नगर्नु पर्ने विषयमा उठ्यो।
होइन त्यो त अत्याचार, त्यो त गर्नै नहुने काम गर्दा अमेरिकाले।
बालेनजीको टिम चाहिँ कस्तो बन्नुपर्छ जस्तो लाग्छ, कस्तो होला त टिम? किनभने यहाँ त अब सबैलाई मुख मिठ्याउनु छ, सबले खुट्टा उचालेका छन्, सबैमा एक किसिमको महत्त्वाकांक्षा र सबैभित्र एउटा लड्डु फुटिरहेको छ। अब मन्त्री हो छन् 182-83 जना, उहाँले कस्तो टिम बनाउनु पर्ला, कस्ता व्यक्ति उहाँलाई चाहिन्छ?
यो कार्यशैली बालेनको चाहिँ कार्यशैली मैले चाहिँ चाइनाको चाहिँ कार्यशैलीसँग मैले तुलना गरेँ क्या। चाइनिजहरूको उनीहरूको चाहिँ कार्यशैली म चाहिँ देख्छु, म चाइनामा पनि गएँ। अब चाइनाको चाहिँ कार्यशैली चाहिँ कस्तो भने उनीहरू चाहिँ म चाहिँ चुपचाप काम गर्ने, काम सकेर देखाउने, हल्ला कामले देखाउने, बोलेर होइन, बोल्दै नबोलिकन काम सिद्ध्याएर देखाउने।